कतिमा पढ्ने हो, कसको छोरी हो, कहाँबाट आएकी थिए?
ए, यही ट्रकले किल्छ रहेछ यार। आम्मामा, हेर त, यो ज्यान भन्ने चिज पनि कति साह्रो सस्तो भयो नेपालमा यार।
एयरपोर्टमै खस्छ प्लेन, कहिले ट्राफिककै अगाडि एक्सिडेन्ट, अनि कसरी सुरक्षित छौँ हामी?
हेर न, हाना हान परिसकेको छ। उफ, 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 हानो, हानो, हानो।
जो चेलीबेटी पनि आज बित्नुभयो यो सडक दुर्घटनामा, उहाँको लागि एकदमै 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 चिर आत्माको शान्तिको कामना हामीले सबै ब्लगबाट गरौँ।
त्यहाँ ढुङ्गा हानिरहेछ अरे, ढुङ्गा हानिरहेछ अरे पछाडि।
अकालमा एउटा कलेज पढ्ने विद्यार्थीले ज्यान गुमाएको छ अकालमा। यो नेपाल नि बेलैमै छोडिहाल्यो क्या, आनन्द हुन्छ। यो यहाँको बाटो, यहाँको प्लेन होइन, यहाँको पुलिस, यहाँको सिस्टम, यहाँको यो हरेक कुराको जुन यो तरिका छ नि, यो एकदम अपच छ क्या।
के गर्नु है, जसरी नि कमाएरै खानु नै पऱ्यो। आज एकदमै दुःखद घटना घटेको छ फ्यामिलीहरू है। व्याख्या गरेर पनि व्याख्या गरिने चिजहरू चाहिँ छैन, सोचेको जस्तो केही पनि छैन है। कुन बेला के हुन्छ कसैलाई थाहा हुँदैन। अकालमा आज एकजना दिदीले चाहिँ ज्यान गुमाउनु पर्यो। ट्राफिक चेकिङ गर्न लाउनु भएको रहेछ ट्राफिक सरहरूले चाहिँ। अनि अब उहाँलाई साइड लगाउनु भन्दै हुन्थ्यो, साइड लगाउँदा लगाउँदै पछाडिबाट ट्रक ल्याएर ड्याङड्याङ्गै हान्दैछ क्या। अब ट्राफिककै अगाडि गएर यसरी हान्नु भनेको त सानो ठुलो कुरा हो त, राम्रो होइन त। ट्राफिक चेकिङको छेउमा गएर ड्याममा स्कुटीलाई हानिदिएर स्कुटीले ल 50 मिटर अगाडि घिसारेर मारिदिए। यो ज्यान भन्ने चिज पनि कति साह्रो सस्तो भयो नेपालमा यार। कहिले प्लेन पड्केको छ, कहिले हेलिकप्टर पड्केको छ। यो हप्ता हप्तामा एक एकवटा दुर्घटना सुन्नुपर्ने हाम्रो यो त मान्छेहरूले पनि अब केही पड्केन आज भनेर सोध्ने बेला भइसक्यो क्या। यतातिर त जानै दिएन रहेछ, पुरै यतातिर पुरै टाइट छ क्या चेकिङ। हेर नि, उतापट्टि बाटै बाटै छेकेको छ क्या सबै। डेन्जर भइसक्यो रहेछ यार अवस्था त यार, राम्रो। यतापट्टि चाहिँ पुरै बाटो खाली छ, देख्न सक्नुहुन्छ, यो सबै एक्सिडेन्टले गर्दा हो क्या, परको अभावले गर्दा फेरि यहाँ पुरै खाली छ क्या, बाटो खाली छ क्या। हेर त, गाडी कुद्न देखाएन क्या। आम्मामा, तल पिल्लो सबजना आकै आकै हुनुहुन्छ, डेन्जर माहौल होला जस्तो छ यार फ्यामिलीहरू। ट्रक त यही रहेछ यार, यही ट्रकले किल्छ ल फ्यामिली ल। ए, यही ट्रकले किल्छ रहेछ यार। आम्मामा, हेर त, यस्तो भएर चाहिँ चक्का सक्का सबै पेल्दै रहेछ नि त, यही ट्रकले किल्छ रहेछ। हेर न फ्यामिलीहरू, यहाँ मान्छेहरूको भिड, आम्मामा, पुलिसहरूले खेदाइरहेछ, पुरै कर्फ्यू लगाइदिइसक्यो। देख्नुभयो, पुरै त्यहाँनिर कर्फ्यू सर्फ्यू यताउति हनाउँदैछ। ल फ्यामिलीहरू, उतातिर त पुरै खत्रै झगडा परे जस्तो छ यार। ल हेर त फ्यामिली, पुरै झगडा परे जस्तो छ। ए, ढुङ्गा सुङ्गा हान्दैछ यार यतातिर, पुरै कर्फ्यू जस्तो हेर न। ए, पुरै यहाँ त, पुरै यहाँ पो रहेछ त मेन त। राम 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 राम। यहाँनिर हेर न, हाना हान परिसकेको छ। उफ, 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 हानो, हानो, हानो। चारजना, चारजना, चारजना। हामी चाहिँ यताबाट यता गइदिउँ है, यताबाट फर्किने खासै उपाय देखिनँ मैले। ए, पुरै पुलिसले चार्ज हानिसकेको छ हेर्नु है, फ्यामिली कुदिसक्यो, देख्नुभयो? देख्नुभयो भएन? उहाँहरू उतातिर पनि पुरै तनावग्रस्त छ, उता पारिपट्टि चोकमा पनि। उफ, यहाँनिर झन् पुरै लडाइँदैछ यार, बाइक साइक स्कुटी स्कुटी सब लडाइँदैछ यतातिर त। त्यहाँ ढुङ्गा हानिरहेछ अरे, ढुङ्गा हानिरहेछ अरे पछाडि। अँ, फ्यामिली कताबाट जाने कताबाट नजाने म त केही सोच्नै सकिनँ यार। ढुङ्गा हानिरहेछ भन्छ त्यतातिर, फेरि यताबाट जाने हो, यताबाट जाँदा फेरि अवस्था अलिकति के गम्भीर होला कि भन्ने हो। आम्मा, पुलिस चाहिँ पुलिस, पुलिस चाहिँ पुलिस, पुलिस चाहिँ पुलिस। हेर त फ्यामिली, यहाँनिर त पुरै डेन्जर झडप भएर छ नि त, हेर न सबै। ल हेर त फ्यामिली यहाँनिर, आमा, पुलिस चाहिँ पुलिस, पुलिस चाहिँ पुलिस। बेलामा लागिहालौँ, तेल पनि छैन है। मान्छेहरू त यहाँनिर लुचालुच हाराहार भएको छ हेर न फ्यामिलीहरू। ल हेर त मान्छेहरू, मान्छेहरू, आमा, हेर्न बसेको रमिता यति धेरै आएको छ क्या। पुलिसहरू पनि हेर न, भ्याने भ्यान भ्याने भ्यान हेर। आमामा, दुई ट्रक आर्मी गयो यार। राम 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 राम।
फ्यामिलीहरू, आज यो आकाश धुम्मिएको छ, देख्नुभयो? आज यो आकाश धुम्मिएको छ। अकालमा एउटा कलेज पढ्ने विद्यार्थीले ज्यान गुमाएको छ अकालमा। यति कुरा पुलिसले नै खुलाइदिनु भएको छ कि ट्राफिक चेक जाँच गर्ने बेलामा साइड लगाउनुहोस् भनेर उहाँहरूलाई भन्नुहुन्छ नि, हो त्यो साइड लगाएपछि चाहिँ त्यो गाडी रोक्नुपर्छ। अनि गाडी रोकिराख्दाखेरि स्कुटीमा पछाडिबाट आएर एउटा ट्रकले 100 मिटर घिसार्दाखेरि को बाँच्छ? बाँच्छ त बाँच्दैन नि। 100 मिटर घिसारेर मारिदिएको छ। अब यसमा टिफरको गल्ती हो या ट्राफिक पुलिसको गल्ती? यो ट्राफिक पुलिस पनि आजकल यति बढायो, यति बढायो, यति बढायो कि दिनमा 8-9 चोटि त एउटै मान्छेलाई चेकिङ गर्छन्। कति करोडसम्म चाहिँ पैसा उठाउनु पर्छ भनेर माथिबाट आदेश आउँदो रहेछ। जबसम्म उठ्दैन तबसम्म चेकिङ गरेको गरे, गरेको गरे। त्यो सानोतिनो कुराहरूमा पनि न्यु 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 खोजेर ट्राफिक चिट काट्ने गरेको छ आजकल। कहाँबाट चेकिङ परेर कहाँबाट त्यो अब हुन त्यो उसको अब त्यो नसिबमा अब लु टाइम आयो भनेर लेखेको पनि हुनसक्छ। मर्ने दिन जसरी नै मरिन्छ होइन, तर त्यो मर्दाखेरि पनि कस्तो अब कहिलेकाहीँ त हुन्छ नि, ल है कालै आएर मरेको बिचरा होइन, बिचरा धेरै बुढो भएर मरेको भन्छन् कोही, होइन होइन बिचरा पहिलेदेखि बिरामी थियो, अब उसको त अब धेरै दुःखको पीडा थियो, सबै कुरा भगवान्को then हो अब भनेर यसो बिदाइ गरेको हो भने त ठिक हो नि त। अब पढ्दै गरेको, उम्रिँदै गरेको, आमा बुवाको आशाको किरण जगाउँदै गरेको एउटा चेलीको एकदमै 100 मिटर चाहिँ नि ट्रकले यसरी घिसारेर पुर्याउँदाखेरि कसको मन चाहिँ नरोला?
त्यत्तिकै बङ्गलादेश पागल भएर प्रधानमन्त्रीले खेदाएको त्यहाँबाट। चिट काटेको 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 काटे, बकुलाले माछा रोके जस्तै गरेर रुङ्ने 100 मिटर पर। अनि त्यसपछि जतिखेर मलाई त्यतिखेर चिट काटेर हुन्छ यार। मलाई एकचोटि चारचोटि शुद्ध चेक गरेको छ यार। अहिले अब एकदमै घटनाहरूको तनाव एकदम ग्रस्त छ। मौसमले पनि कस्तो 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 धुम्म छ हेर न, रुइरहेको मौसम छ नि त। यो रुनु पनि किन नरोस् त। ट्रकको अवस्था तपाईँहरूले देखिसक्नुभयो होला, ट्रक त पुरै ब्ल्याङ ब्ल्याङै किचाइसकेको रहेछ। अब त्यो लास बिचरा कसको, कतिमा पढ्ने हो, कसको छोरी हो, कहाँबाट आएकी थिए, कता जानुपर्ने थियो, आमा बाउले बा अब छोरी आउँदैछिन् भनेर पर्खेर बसिरहेको थियो कि बा अब त्यो बिचरा आमा बाउलाई थाहा छ कि छैन मेरो छोरीको यसरी दुर्घटना भयो भनेर। त्यो लास अहिलेसम्म खुलाएको छैन रे है। अब यो भिडियो हालुन्जेलसम्म त लास खुलाइसक्छ। त्यो लास नचिन्ने बनाइदिएको छ क्या। त्यो 100 मिटर घिसार्दाखेरि सामान्य एउटा बाइक ठोकिँदाखेरि त मान्छे चिनिँदैन भनेपछि ट्रक यत्रो हुन्छ लामो न लामो, त्यो ट्रकले चाहिँ नि 100 मिटर घिसार्दाखेरि त नि यो नेपाल नि बेलैमै छोडिहाल्यो क्या, आनन्द हुन्छ। यो यहाँको बाटो, यहाँको प्लेन होइन, यहाँको पुलिस, यहाँको सिस्टम, यहाँको यो हरेक कुराको जुन यो तरिका छ नि, यो एकदम अपत छ क्या। आफू पनि नेपालमा केही गरौँ, नेपालमा केही बसौँ, यसो हेर्दैछु बा केही हुन्छ कि होइन, विदेश भर्सक नजाउँ भनेर भन्छु। दिनदिनै एउटा न एउटा, एउटा न एउटा, एउटा न एउटा घटना घटेकै हुन्छ, जहिले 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 लोद्दर लोद्दर लोद्दर। अब हेर्नु है, आज एउटा घटना पनि, अब एक हप्तापछि हेर्नु है, अर्को एउटा के घटना हुन्छ। जहिले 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 कहिले खोलाले बाढीले सबै आँगनै बगाएको छ, कहिले हेलिकप्टर पड्कियो भनेको छ नुवाकोटमा, कहिले एयरपोर्टमै खस्छ प्लेन, कहिले ट्राफिककै अगाडि एक्सिडेन्ट। अनि कसरी सुरक्षित छौँ हामी? हामी सुरक्षित छौँ त? छैनौँ नि। भोलिको दिन त हेर्नु पऱ्यो नि हामीले पनि त छोराछोरीको भविष्य हेर्नु पऱ्यो नि। यसरी ट्राफिककै अगाडि मारिदिन थाल्यो भने त अनि हामी चाहिँ घरमा चाहिँ कसरी बच्छौँ त? जहिले जहिले त्यही 3 जना प्रधानमन्त्री बनेको छ, जहिले एउटाले एउटालाई घुमाएको छ, एउटाले अर्कोलाई गठबन्धन बनेको छ, फेरि छुट्याएको छ, फेरि अर्कोसँग लगन गाँठो जुराएको छ, फेरि अर्कोसँग छुट्याएको छ, छुट्याएको छ, छुट्याएको। लिडर हो, लिडर मान्नुपर्छ, सबैले लिडर मानेर भोट फेरि दिन्छौँ हामी नै, हामीले नै लिडर बनाएपछि त। तर लिडरको सिप अनुसारको उनीहरूको एउटा गुण छ नि, त्यो गुण चाहिँ एउटा नै फ्याँक्नु पर्यो क्या। खोइ त त्यो फ्याँकेको, जहिले ऋणै ऋण लिएको छ, ऋण। अब प्रधानमन्त्री भयो ऋण लिने, अनि त्यो राष्ट्र ब्याङ्क उता त्यो इन्टरनेसनल ब्याङ्कसँग ऋण लिने, अनि फेरि अनि त्यसपछि खर्च गर्ने, फेरि अनि इन्टरनेसनल ब्याङ्कसँग ऋण लिने, अनि प्रत्येक नेपालीको भागमा कति हजार ऋण आइसकेको छ, 1 लाख क्रस भयो होला अहिले। जन्मिने बित्तिकै बच्चाले ऋण बोकेर जन्मिनुपर्छ, अनि छोड्दैन नि त यो मान्छेले देश। बालेन दाई जस्तो यहाँनिर अब 4 जना मात्रै आयो भने चाहिँ आशाको किरण पलाउँछ, होइन भने यो नेपालमा केही हुनेवाला छैन। केही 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 भुत्लो भाङ केही हलिँदैन। यो अब यो लागे पनि हुन्छ। यो त मेरो भ्लगहरू प्रायः युथले हेर्छ, यो युथहरू जो जो पनि हेर्दै हुन्छ नि, चलिरहेको हुन्छ। यसरी अकालै मरिन्छ यहाँ। डोमेस्टिक फ्लाइट चल्यो पोखरामा ढोग्नुपर्छ 15-20 चोटि नरिवल फुटाएर, के अन्त कतिखेर पखेटाको इन्जिन फुस्किन्छ थाहा हुँदैन। एउटा इन्जिन फेल भएपछि अर्को इन्जिन त चल्नु पऱ्यो नि, त्यो पनि चल्दैन। त्यो अस्ति भर्खर सौर्य एयरलाइन्सको प्लेन पड्क्यो, अब त्यो प्लेन बनाउने हिँडेको प्लेन उडाउने हो के गर्नु, जे जस्तो भयो नि देश हो है। अब नराम्रो कुराहरू त कति छन्, अब माया लाग्छ होइन, आफ्नै देशमा केही गरौँ भन्नु त्यो छैन क्या यार राजा। वाक्क दिक्क वाक्क दिक्क भइसकेको छ क्या यो देशमा हरेक व्यक्ति क्या। अब लाइसेन्स बनाउन गयो त्यति नै लाइन, पुलिस रिपोर्ट गयो त्यति नै घुस, जग्गा बेच्न गयो त्यति नै घुस, लेनदेन त गर्नु गर्ने क्या, लेनदेन त गर्नै नपर्ने खालको देश भइसकेको छ यो त अहिले। लेनदेन गर्यो कि रकम, लेनदेन गर्यो कि रकम, रकम बिनाको केही छैन सर। 10 ठाउँमा 20 रुपियाँ लिएछ, हगेको पनि पैसा लिन्छ 20 रुपियाँ। यस्तो मौसम, आजको मौसमले मेरो दिदी बहिनी जो पनि हुनुहुन्छ चेलीबेटी है, उहाँ चेलीबेटीको नाम खुल्लाएको छैन, नाम पनि नखुल्लायोस्, एकदमै पीडा हुन्छ। जो चेलीबेटी पनि आज बित्नुभयो यो सडक दुर्घटनामा, उहाँको लागि एकदमै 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 चिर आत्माको शान्तिको कामना हामीले सबै ब्लगबाट गरौँ। अकालमै जानुभयो मेरो प्यारो दिदीबहिनी, त अब यहाँबाट भन्न केही सक्दैनौँ। जो बित्नुभयो बितिसक्नुभयो, उहाँको परिवारमा चाहिँ एकदमै हुन्छ नि एउटा थाम्ने शक्ति चाहिँ भगवान्ले यसरी रक्षा गरिदिनु भन्ने मात्रै सकिन्छ। हामी अब हामीहरू खासै केही भन्न पनि सक्दैनौँ, के भन्ने क्या। अब हेर्नु न, पुलिसको अगाडि मारिदिन्छ मान्छे, परिवारले चाहिँ रक्षा गरिदिनुहोस् भगवान् है। यो ब्लगबाट यति नै भन्न चाहे, धेरै पनि नबोलौँ, अब जति बोले अब त्यति विडम्बना पीडाहरू पोख्न मन लाग्छ। अब त्यो बोल्दै गयो भने आँसु पनि झर्न सक्छ है, धेरै भावुक पनि नहौँ। अब यस्तै छ जिन्दगीको देश चलन भन्न चाहन्छु। समयले 5:44 हानेछ। यो भिडियो लामो भयो छोटो भयो के कस्तो भयो थाहा छैन, एकदमै राम्रोसँगले सुनिदिनु भयो भने लास्टसम्म thank you so much भन्न चाहेँ। अनि अब त्यही हो, हजुरहरू पनि अब बाटोमा हिँड्दा फेरि अलिकति सुरक्षित भएरै हिँड्नु। अब सुरक्षित भएर के भन्नु, अब जति नै सुरक्षित भए पनि के गर्नु त। अब त्यो ट्राफिक पुलिसको चेक भएको ठाउँमा मान्छे मारिदिँदो रहेछ। त्यो ट्रकहरूलाई बेलुकाको 9 बजीदेखि चलाउनु भनेको अहिलेसम्म त्यो बेलुकाको दिउँसो दिउँसो चला भनेको सुनेछ तिनीहरूले, तिनीहरूको व्यवस्थापन खै। ट्रकहरूले घुस दिन्छ, मोटो रकम पेल्छ एसपी डिएसपीलाई, अनि त्यसपछि अनि दिउँसो दिउँसो चलाउन पाउँछ ट्रक। जहिले पनि राति चलाउने धेरै एक्सिडेन्ट भयो, त्यही भएर राति मात्रै चल्छ भनेर ट्रकहरूलाई नियम पालना गरेको हो किन? खोइ त त्यो नियम पालना आएको खतम क्या, खतम, पुरै खतम, पुरै जिन्दगी नै खतम। र देश नि नेपाल भन्नु मात्रै छ, हामी यहाँको मान्छेहरू नि हामी देशलाई यति माया गर्छौँ, यति माया गर्छौँ, तर यहाँको सिस्टमले हामीलाई माया गर्दैन। हामी चाहिँ नेपाल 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 भनेर छाती चिरेर पनि अगाडि राखिदिउँ भने पनि राखिदिन्छौँ कि हामी।
नेपालीहरू त्यस्तो छौँ हामी, त्यति हृदय दालु छौँ कि हामी। यो स्टुडेन्टहरू चाहिँ एकचोटि उठ्नै पर्ने रहेछ कि यो बङ्गलादेश जस्तो नगरिकन नहुने रहेछ। बङ्गलादेशलाई हेर त आफै स्टुडेन्टहरू उठेर कस्तो युनियन बनाएको छ, प्रधानमन्त्रीलाई धपाइदिएर हेर न उहाँनिर कस्तो आफ्नै शासन चलाएर पुरै एकदम बेस्ट बेस्ट पोलिटिकल लिडरहरू अगाडि बढाएको छ। एकचोटि चाहिँ मान्छेहरूले 100 जना जतिले चाहिँ बलिदान दिएर चाहिँ यो देशलाई बनाउनै खालको पर्ने देश भइसकेको छ क्या हाम्रो नेपाल पनि। सानो देश छ यार, खासै टाइम पनि लाग्दैन। काठमाडौँ कस्तो थियो, बालेन दाले कस्तो बनाइदिनु भयो, टाइम लाग्यो त लागेन नि। त्यस्तै त हो नि नेपाल पनि, खासै टाइम लाग्दैन क्या। अब यस्तो घटना अब कति नै घटिरहन्छ, हेर्दै जाउँ है। अब के गर्नु, अब मेरो प्यारो बहिनी हो कि दिदी हुन्थ्यो, जो भए पनि स्कुटीमा चोपित्नु भयो, एकदमै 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 रेस्ट इन पिस। उहाँको मम्मी बाबालाई एकदमै शक्ति दिनु होला। जे जस्तो भए पनि अब जिन्दगीमा अब भोगेको कुरा भोग्नै पर्छ। उहाँको परिवारलाई चाहिँ एकदमै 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 दह्रो बनाएर शक्ति पठाइदिनु भनेर मैले यहाँबाट ब्लगबाट आग्रह गर्न चाहेँ। सबैजनाले कमेन्टमा पनि रेस्ट इन पिस भनेर लेखिदिनु होला। बहिनीको नाम नलेखिदिनु होला, बहिनीको नाम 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 भन्दा झन् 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 पीडा हुन्छ। त्यही भएर रेस्ट इन पिस बहिनी दिदी जो भए पनि लेखिदिनु होला। ल फ्यामिली र ब्लग इन्ड गर्नुपर्ने हुन्छ। यस्तो दुर्घटनाहरू फेरि फेरि नदोहोरियोस् भनेर हामीले भगवान्सँग यही प्रे गरौँ, अरू त केही प्रे गर्न सकिँदैन। ल अब ब्लग पनि इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्, हजुरहरूको ग्रह एकदमै राम्रो होस्, हजुरहरूलाई केही दुःख कष्ट यस्तो एक्सिडेन्टहरू केही पनि नहोस्। यो ब्लगबाट सबैजनाले आफ्नो लागि प्रार्थना गरौँ अनि एकदमै बाटोमा हिँड्ने बेलामा विचार गरिदिनु होला। ल अब हामीले ब्लग यही इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली। मेरो प्यारो बहिनीलाई चाहिँ रेस्ट इन पिस।